नमस्कार, म सुनिता लुङबा। प्रिय दर्शकवृन्द, हुमगाई टिम अफिसियल च्यानलमा तपाईलाई स्वागत छ। कृपया यस च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन पनि क्लिक गरिदिनुहोस्। कथाको शीर्षक रहेको छ सुबिना। लेखक बिजय घिमिरे विफल। सुबिना कथाको तेस्रो अध्याय यसरी सुरु हुन्छ। मेरो अघि सुबिना थिइन् अनि म मुसुक्क हाँसेर हजुर भने। म हेरेको हेरे भएको थिएँ उनको सुन्दरता देखेर। तलदेखि माथिसम्म सर्लक्क परेको अनि चट्ट मिलेको जिउडाल, गाजलु ती आँखा अनि नसालु ती हेराई, गोरो अनुहार, लाली ओठ, कालो अनि लामो कपाल, हाँस्दा देखिने ती मिलेका दन्त लहरहरू। आहा, म निकै आकर्षक भइसकेको थिएँ उनको उर्लिँदै गरेको जवानी देखेर र यो मन तन उनैमा पुगेको थियो। केही बेर कुराकानी पछि मैले हतार भयो जान्छु है भनेर घरतिर लागेँ। घर पुगेर फेसबुक खोलेँ। उसको म्यासेज आएको थियो, लुरे अलिक खाने गर्नु मर्नुहोला। मैले हाँसेको इमोजीसहित रिप्लाई दिएँ, माया लागे मोटा मान्छेले अलिकति मासु सापडिदिए भइगयो नि। उसले मोटी नभन्नु है, मन पर्दैन, फेरि म बोल्दिनँ नि भन्दै घुर्की देखाइन्। मैले नि जिस्काउने शैलीमा त्यसो भए मोटो भन्छु है भनेर हाँसेँ। उनले बोल्दिन लुरे भनिन् अनि रिसाएको हो सरी भनेर म पढ्न थालेँ। अनि राति अनलाइन आएँ। सुबिना अनलाइन नै थिए। मैले हाई मोटु भने उसले हजुर भने। के गर्दैछौ मोटु भनेर जिस्काएँ। यी च्याट हजुर नि भनिन्। म नि च्याट गर्दैछु गर्लफ्रेन्डसँग भने। अनि सुबिनाले ओहो खै खै हेरौँ हजुरको गर्लफ्रेन्डको फोटो भनिन्। मेरो गर्लफ्रेन्ड होइन अरूकोसित बोल्दैछु भनेर हाँस्दै रिप्लाई गरेँ। हाम्रो गफ सधैँ यस्तै रमाइलो हुन्थ्यो। सुबिना पनि गफ दिन माहिर थिइन्। सधैँ बोल्थ्यौँ। म हरेक गजल मुक्तक लेखेपछि पहिला सुबिनालाई देखाउँथेँ अनि उनकै रोजाइको फोटो राखेर पोस्ट गर्थेँ। मेरो बानी जिस्किरहने थियो अनि सुबिना पनि म जस्तै थिइन्। सधैँ कलेज सकिएपछि हाम्रो भेट हुन्थ्यो। चिया पिउन होटेल जाने गर्थ्यौँ अनि उसको गफ र चिया उस्तै लाग्थ्यो, मिठो, प्यारो अनि न्यानो। एक दिन चिया खाँदै गर्दा म एक धुनमा उसको गफमा मग्न थिएँ। उसले भनिन्, अरे पागल, चिया पनि पिउनुहोस्, सेलाउला। म मुस्कुराउँदै बोलेँ, चियाभन्दा मिठो तिम्रो बोली छ सुबिना। चिया सेलाएपछि मिठो हुन्न, मेरो गफ त जति पछि उति मिठो भन्दै हाँसिन्। सुबिना हाँस्दा कति राम्री देखिन्थे। तारिफ गर्न योग्य शब्द शब्दकोशमा नै भेट्टाउन गाह्रो थियो। आजको कथा तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनुहोला। साथमा यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यदि तपाईसित पनि आफ्नो निजी वा काल्पनिक प्रेम कथा, उपन्यास छन् भने अवश्य पनि हामीलाई पठाउनुहोस्। सम्पर्क नम्बर 9851129653।